छ त्यहाँनिर। ल, यसपछि हामी अब कसैले केही क्वेसन छ भने अब च्याट मार्फत राख्दै जानु होला। मैले यहाँ च्याट आइराखेको पनि छ। अब भ्याएसम्म मैले सबैको नै अब रिप्लाई दिने तयारीमा छु म पनि होइन। सञ्चार र सूचना प्रविधि भनेर तपाईँहरूले मैले अघि नै भनेअनुसारले नै सञ्चारको हुनुहुन्छ, असही सही भन्नुभएको छ। तपाईँहरूको चाहिँ अब हामीले यसको लागि एउटा गुगल फर्म पनि दिनेछौँ। हाम्रो आइग्लोबको टिमबाट एउटा गुगल फर्म दिनुहुन्छ होला उहाँ सरले। त्यो गुगल फर्म चाहिँ तपाईँहरूले भरिदिनु होला। त्यसमा तपाईँहरूको पद के हो, कसो हो, तपाईँहरूले कुन कुनमा दिन लाग्नुभएको भनेर पनि त्यहाँ खुलाइदिनु होला है। त्यसको लागि ल मैले पनि एउटा खोलेँ। तपाईँहरूको यो फर्म भरिदिनु भइसकेपछि तपाईँहरूलाई सजिलो पनि हुन्छ, अनि यहाँबाट हामीले अब कन्ट्याक्ट गर्दाखेरि पनि तपाईँलाई सजिलो हुन्छ एउटा कुरा चाहिँ। ल मैले यो च्याट मार्फत नै तपाईँहरूलाई छोड्दैछु है त्यो यो फर्म चाहिँ। ल यो अहिले भन्नु परेन, जस तपाईँहरूको यो क्लास हुँदै गर्दाखेरि तपाईँहरूले कोही तपाईँहरूको अब शीर्षकभन्दा बाहिर सञ्चारको हुनुहुन्छ भने मैले सूचना प्रविधिको कुरा गर्दै गर्दा अथवा सूचना प्रविधिको हुनुहुन्छ भने सञ्चारको कुरा गर्दै गर्दाखेरि तपाईँहरूले चाहिँ यसमा जान सक्नुहुनेछ। ल फेरि हामी स्लाइडतिर लागौँ। अब तपाईँहरूको यहाँ प्राविधिक प्रहरी जवान कन्स्टेबलको कुरा आएको छ। यति यति सङ्ख्यामा माग सङ्ख्या गरेको छ र तपाईँहरूले यसपछि भर्ने अब अनलाइन फर्म भर्दाखेरि तपाईँहरूले अब प्रहरी जवानको लागि भने फिजिकली पनि तपाईँहरूले अब फर्म भर्नुपर्ने हुन्छ र इन्सपेक्टर, सब इन्सपेक्टर र असिस्टेन्ट सब इन्सपेक्टरको लागि भने तपाईँहरूले अनलाइनबाट पनि फर्म भर्न सक्नुहुनेछ। अब त्यसको लागि प्रक्रिया के कसो छ भनेर म अब फर्दर भन्ने नै छु। त्यहाँभन्दा अगाडि पनि तपाईँहरू अब फर्मको चार्ज के कसरी लाग्छ भनेर लेखिएको छ। तपाईँहरू अब यता सूचना प्रविधिको अथवा सञ्चारकै हुनुहुन्छ भने पनि तपाईँहरूसँग टेक्निकल नलेज छ, तपाईँहरूलाई अब कति कुरा त थाहा छ होला है। एप्लिकेसनमा पनि वेबसाइट दिएको हुन्छ, वेबसाइट र तपाईँहरूको लिङ्क पनि दिएको हुन्छ त्यहाँ। यहाँबाट गएर फर्म भर्ने, तपाईँहरूले यसरी ट्युटोरियल पाउनुहुन्छ भनेर त्यहीँ तोकिएको हुन्छ। के गरेर तपाईँहरूले जान्नु भएन भने आइग्लो टिमसँग पनि अब सहकार्य गरेर उहाँहरूसँग सोधेर म यो ठाउँमा गएर चाहिँ अड्किएँ भनेर उहाँहरूसँग पनि एकचोटि सल्लाह लिन चाहिँ सक्नुहुनेछ। यति भन्दै अब यहाँ सर र मैले चाहिँ यो पढेर सुनाइदिएँ। तपाईँहरूको अब नायब उपरीक्षकलाई भनेर 2000 लाग्नेछ। तपाईँहरूको यो चाहिँ के हुन्छ भन्दाखेरि अनि 1200, 700, 500 र 300 गरेर लस्करे छ। यहाँ चाहिँ तपाईँहरूले खुल्लामा भर्नुभयो भने एउटा भयो, अनि आदिवासी जनजातिमा पर्नुभयो, महिलामा पर्नुभयो, त्यसरी जतिवटा वर्ग थप गर्नुहुन्छ त्यही अनुसारले चाहिँ अब यो थप दस्तुर पनि यहाँ तोकिएको छ। यसै गरी तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ। एनोटेसन मैले अन गर्न चाहेँ। यहाँ तपाईँहरूको थप दस्तुर पनि कति कति लाग्नेछ, हरेक वर्ग थपको कति दस्तुर लाग्नेछ भनेर पनि यहाँ खुलाइदिएको हुन्छ। त्यही अनुसार तपाईँहरूले अब खुल्ला बाहेक अरू कुनै पदमा पनि प्रतिस्पर्धा गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले त्यहाँ फर्म भर्न सक्नुहुनेछ। ल अब हामी अर्को स्लाइडतिर लागौँ। तपाईँहरूको प्राविधिक प्रहरी अब उमेर हदको कुरा पनि गरिएको छ। यसमा प्रहरी भइसकेपछि तपाईँहरूको उमेर हद, पहिलो कुरा भनेको तपाईँहरूको उमेर पुग्नु पऱ्यो, त्यसपछि क्वालिफिकेसनको कुरा आउँछ। हामी पहिलो कुरा गरौँ अब यहाँ उमेरबाट। आजको लागि अब हाम्रो के अरे सञ्चार र सूचना प्रविधिमा चाहिँ निरीक्षकदेखि मात्र खुलाएको छ, त्यो भएर क्रमशः अब हामी 2 नम्बरबाट हेर्दै जानेछौँ। तपाईँहरूले इन्सपेक्टरको लागि त दिँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले ब्याचलर्स कम्प्लिट गरेको हुनुपर्छ र 20 वर्ष नाघेको 32 वर्षसम्म ननाघेको भनेर भनेको छ। यहाँ 20 वर्षभन्दा माथि हुनु पऱ्यो र 32भन्दा तल हुनु पऱ्यो तपाईँहरूको उमेर। त्यसै गरी नै अब तपाईँहरूको नायब निरीक्षक, सहायक निरीक्षक र जवानमा चाहिँ 18भन्दा माथि र 30, 28 र 23 गरेर लस्करी यसरी राखिएको छ। यो माग सङ्ख्या चाहिँ तपाईँहरूले अब यो फर्मको लास्ट डेटसम्म चाहिँ तपाईँहरूको त्यो उमेर चाहिँ नाघेको हुनु भएन भन्ने कुरा चाहिँ यसले गर्छ। तपाईँहरूलाई के के योग्यता चाहिन्छ, पढ्ने क्वालिफिकेसन पढाइको तपाईँहरूको छँदैछ, त्योभन्दा बाहेक के के चाहिन्छ तपाईँहरू अब के तपाईँहरूलाई केस लागेको छ भने तपाईँहरूले अब यो फर्म भर्न पाउनु हुँदैन। कुनै राजनीतिक दलमा आबद्ध हुनुहुन्छ भने फर्म भर्न पाउनु हुँदैन। मानव अधिकार र मानवीय कानुनको उल्लङ्घनात्मक सजाय पाउनुभएको छ भने तपाईँहरूले अब फर्म भर्न पाउनु भएन। जे होस् तपाईँहरूको अब राम्रो मोरल एटिकेट चाहिँ राम्रो भएको छ भन्ने बुझाइ हुनु पर्यो यसमा चाहिँ। र तपाईँहरूको पुरुष र महिलाको हकमा चाहिँ तपाईँहरूको तौलको र छातीको नाप्नको पनि एउटा चाहिँ अब यहाँ खाका दिएको छ। त्यो अनुसार तपाईँहरूको क्वालिफिकेसन पुगेको हुनु पऱ्यो कि तपाईँहरू यहाँभन्दा तल माथि हुनुभयो भने चाहिँ अलिकति अप्ठ्यारो पर्न सक्छ, त्यो कुरा हो। कसैलाई यहाँसम्म केही प्रब्लम छ अथवा केही क्वेसन छ भने राख्न सक्नुहुन्छ है च्याट मार्फत।
सूचना प्रविधिमा इन्सपेक्टरमा 6 मन्थलाई ट्रेनिङको पनि हामी कुरा आउनेछौँ। ट्रेनिङ सहित हामी अब र सहीको तर्फ ल्याङ्ग्वेज। तपाईँहरूले क्वेसन लेख्ने बेलामा चाहिँ अब यो लोकसेवा लेखेको इक्जाम लिने भइसकेपछि तपाईँहरूको क्वेसन लेख्दाखेरि चाहिँ यसो यही ल्याङ्ग्वेज युज गर्नुपर्छ भनेर छुट्याइएको हुँदैन। तपाईँहरूले मिक्सअप गरेर पनि लेख्न सक्नुहुन्छ, तर सकेसम्म चाहिँ आफूले एउटै भाषा शैली प्रयोग गर्नुभएको चाहिँ राम्रो मानिन्छ। इङ्ग्लिसमा लेख्नुहुन्छ भने इङ्ग्लिसमा लेख्नुहोस्, होइन भने नेपालीमा लेख्नुहुन्छ भने नेपालीमा लेख्नुहोस्। कुनै स्पेसिफिक टर्म छ, युनिभर्सल टर्म छ, तपाईँहरूलाई कुनै अब कोही मान्छेको भनाइराख्नु छ त्यस्तो छ भने तपाईँहरूले इङ्ग्लिस र नेपाली मिक्स गरेर राख्न सक्नुभयो। नत्र अब पहिलाको पनि कुरा गर्दाखेरि चाहिँ एउटै भाषा शैली प्रयोग गरिएको चाहिँ राम्रो मानिन्छ है। त्यो चाहिँ तर तपाईँहरूको यो कुरा चाहिँ एकदम सब्जेक्टिभ कुरा हो। तपाईँहरूले अब कसैले मैले मिक्सअप गरेर लेखेको पनि राम्रो भएको छ भन्नुहुन्छ, तर कसैको भने चाहिँ मैले यसरी लेखेको थिएँ, इङ्ग्लिसदेखि इङ्ग्लिस लेखेको थिएँ, त्यही भएर मेरो राम्रो मार्किङ आयो भन्ने पनि कुरा गर्नुहुन्छ। तर अब त्यो चाहिँ तपाईँहरूमा एकदम सब्जेक्टिभ कुरा हो, यो यही तरिका फलो गर्नुपर्छ भनेर भन्ने कुरा चाहिँ भएन यसमा चाहिँ है। ल फेरि हाम्रो स्लाइडतिर नै जाउँ, हामी अघि बढौँ। अब सूचना प्रविधि निर्देशनालयतर्फ तपाईँहरूको क्वालिफिकेसन, एजुकेसनल क्वालिफिकेसन कति हुनुपर्छ भनेर यहाँ खुलाइएको छ। एकचोटि तपाईँहरूले पनि सरेर पढिदिनु होला। यहाँ अब तपाईँहरू इन्सपेक्टरको लागि लड्दै हुनुहुन्छ भने तपाईँहरूले ब्याचलर्स यही क्षेत्रको ब्याचलर्स कम्प्लिट गरेको हुनुपर्छ र 6 महिनाको तालिम लिएको हुनुपर्छ। यसमा चाहिँ तपाईँहरूले कति इन्टर्नसिप गरेको सर्टिफिकेटले काम गर्ला नगर्ला भन्ने पनि क्वेसन हुन्छ, कतिमा त्यसले गर्दैन। इन्टर्नसिप भनेको तपाईँले काम गरेको सर्टिफिकेट हो, तपाईँले अब पेड गर्नुभयो होला, फ्री गर्नुभयो होला होइन, यो तालिममा गनिँदैन त्यो चाहिँ। त्यही भएर इन्टर्नसिपको चाहिँ सर्टिफिकेटलाई मान्यता दिन सकिँदैन। बरु तपाईँहरूले एउटै सर्टिफिकेटले 6 महिना पुर्याउनु परेन, दुईवटा तिनवटा सर्टिफिकेट गरेर भए पनि 6 महिनाको तालिम ट्रेनिङ लिएको चाहिँ हुनु पऱ्यो। तर तपाईँहरूलाई ट्रेनिङकै सर्टिफिकेट चाहिँ माग्छ। इन्टर्नसिपको छ तपाईँहरूलाई छ भने, अथवा कतिले कतिले त अब आफ्नै कम्पनी पनि खोल्नु भएको हुनसक्छ होइन, त्यो हुँदाखेरि पनि तपाईँहरूलाई चाहिँ अब त्यो तपाईँहरूको एडिसनल सर्टिफिकेटमा जान सक्यो, तर ट्रेनिङमा चाहिँ त्यो सर्टिफिकेट गनिँदैन। यसै गरी तपाईँहरूको अब निरीक्षक, नायब निरीक्षक पदमा आउँदाखेरि तपाईँहरूलाई डिप्लोमा चाहिन्छ। अनि यहाँ तलपट्टि आउँदाखेरि तपाईँहरूको सहायक निरीक्षकमा आउँदाखेरि पनि के भनेको छ भन्दाखेरि मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा प्रमाणपत्र तह उत्तीर्ण गरेको, प्लस टू प्रमाणपत्र भन्नाले सर्टिफिकेटले प्लस टू उत्तीर्ण गरेको र सम्बन्धित विषयमा मान्यता प्राप्त संस्थाबाट 3 महिनाको तालिम प्राप्त गरेको। यो चाहिँ तालिम सबैमा भनेको छ है। प्राविधिक प्रहरी जवानमा समेत 1 महिनाको तालिम भनेको छ। यसमा चाहिँ तपाईँहरू प्राविधिक क्षेत्रमा आबद्ध भएर एप्लाई गर्दै हुनुहुन्छ भनेपछि तपाईँहरूलाई टेक्निकल स्किल अथवा कम्प्युटरको नलेज केही न केही चाहिँ हुनुपर्छ। तपाईँहरूको एसईई पास गर्नुभएपछि हुन्छ, एसएलसी अथवा एसईई पास गर्नुभएको छ, तपाईँहरू 18 वर्ष नागिसक्नु भएको छ भने चाहिँ तपाईँहरूले एप्लाई गर्न पाउनुहुनेछ। तर तपाईँलाई प्राविधिक टेक्निकल नलेज चाहिन्छ, किन भन्दाखेरि तपाईँले एप्लाई गर्ने पद नै त्यस्तै छ। भोलि पर्सि अब काम गर्नुपर्छ त्यो क्षेत्रमा तपाईँहरूलाई बेसिक नलेज त हुनु पऱ्यो नि। अब तपाईँहरूले काम गर्ने क्षेत्र अनुसारले तपाईँको काम छुट्टै छुट्टै हुनसक्छ, तर तपाईँलाई अब कम्प्युटर राम्रोसँग चलाउन आउँदैन, टाइपिङ स्किल छैन तपाईँहरूको भन्यो भने त्यहाँ समस्या पर्छ। उनीहरूले अब जेरो लेभलदेखि त सिकाउँदैन, तपाईँहरूलाई नाम निस्किसकेपछि पनि ट्रेनिङ हुन्छ तपाईँहरूको। अब काम कुन क्षेत्रमा गर्ने हो, कुन अफिसमा गर्ने हो, त्यही अनुसारको तपाईँहरूलाई ट्रेनिङ दिइन्छ। तर बेसिक नलेज त हुनु पऱ्यो नि एउटा। त्यसको लागि अब यो ट्रस्ट अफ बिलिफको लागि पनि एउटा सर्टिफिकेट चाहिँ माग गरेको छ। त्यही अनुसार तपाईँहरूको अब रिक्वायरमेन्ट डकुमेन्टमै परिसक्नुपर्छ। यो चाहिँ अब तपाईँहरूले फर्म भर्दाखेरि अरू डकुमेन्टहरू पनि हालेर फर्म त भर्नुहुन्छ, तर के तपाईँको भनेअनुसारको क्राइटेरिया मिट भएको छैन भने चाहिँ तपाईँहरूको फर्म सिधै रिजेक्ट हुन्छ। त्यहाँ चाहिँ केही पनि गर्न सक्ने अवस्था हुँदैन, त्यो चाहिँ स्वतः रिजेक्ट हुन्छ, तपाईँहरूको पैसा खारेज हुने मात्र हो, त्यसमा अरू केही पनि हुँदैन। यति भन्दै अब हामी नेक्स्ट स्लाइडमा जाउँ। यसै गरी हाम्रो अब सूचना प्रविधिको सकिएपछि सञ्चार निर्देशनालयतर्फको पनि क्राइटेरियाहरू यहीँ खुलाइएको छ। अब अघि नै मलाई च्याटमा क्वेसन आएको थियो, सूचना प्रविधि र सञ्चार भन्नाले उस्तै उस्तै हो नि भन्ने कुरा गर्नुहुन्थ्यो। तपाईँहरूको अब टेलिकम्युनिकेसन र कम्युनिकेसन भन्नाले जस्तै हो यसमा चाहिँ होइन, तर अब IT रिलेटेडकै ब्याचलर्स चाहियो, उतापट्टि चाहियो आइटीकै क्वालिफिकेसन र यतापट्टि कम्युनिकेसन सञ्चारपट्टिकै क्वालिफिकेसन चाहिने हुन्छ। यहाँ चाहिँ अब क्राइटेरिया यसरी दिएको छ, तपाईँहरूले सर एकचोटि पढिदिनु होला है। काहीँ केही क्वेसन छ भने अहिले पनि राखिदिन सक्नुहुन्छ। म च्याट पनि बेला बेलामा हेरिराखेको छु, सकेसम्म म कसैको नि अब च्याट छुटाउँदिनँ, सबैको रिप्लाई दिन कोसिस गर्नेछु।
लाइसेन्सको कुरा गर्नुभएको रहेछ होइन। जहाँसम्म तपाईँले अब ब्याचलर्स क्लियर गरिसक्नुभयो भएको हो भने चाहिँ तपाईँहरूलाई लाइसेन्सकै जरुरत चाहिँ यसमा हुँदैन। तपाईँहरूले इन्जिनियर, कम्प्युटर इन्जिनियरमा कतै अब अरू लोकसेवाको फिल्डमा एनटिसी, एनइए जस्ता संस्थाहरूमा अथवा लोकसेवा आयोगकै सङ्घमा तपाईँहरूले एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई अब लाइसेन्सको जरुरत पर्छ। त्यसमा लाइसेन्स नम्बर पनि माग्ने गर्छ होइन। तर यहाँ चाहिँ तपाईँहरूले अब प्योर इन्जिनियरिङ, प्योर IT फिल्डमा होइन नि त यो त। तपाईँहरू IT अन्तर्गतको इन्सपेक्टर पोस्टमा तयारी गर्दै हुनुहुन्छ भनेपछि तपाईँहरू इन्जिनियर भएर जानुहुन्न यसमा। त्यही भएर इन्जिनियरिङ काउन्सिलको तपाईँहरूले लाइसेन्सको सर्टिफिकेट चाहिँ माग गरेको हुँदैन, तर तपाईँहरूले एडिसनल सर्टिफिकेटमा अवश्य पनि राख्न सक्नुहुनेछ त्यो कुरा चाहिँ। अरूले पनि त्यस्तो केही क्वेसन छ भने राख्दै जानु होला। आइक्यूको कुरा गर्नुभएको छ। आइक्यू हामीले अहिले सिलेबस हेर्दै जाँदाखेरि तपाईँहरूको त्यो पनि कुरा गरिदिनेछौँ यहाँ। तपाईँहरूको लिखितमा पनि आउनेछ है। यसमा अब सायद इन्सपेक्टर लेभलको लागि सोध्नु भएको होला। तपाईँहरूको रिटर्नमा पनि आइक्यू होइन, जिकेबाट चाहिँ क्वेसन आउने गर्छ। के भने केही कुराहरूको पनि क्वेसन गर्नुभएको रहेछ। उहाँहरूले चाहिँ अब एउटै कुरालाई फेरि दोहोऱ्याउनु छैन, त्यही पनि मैले अब असहीको सहीको कुरा गर्दाखेरि तपाईँहरूलाई मैले एउटा यो लास्टमा हाम्रो भ्याकेन्सीको पोस्ट पनि तपाईँहरूलाई सेयर गरिदिनुहोस्, तपाईँहरूले त्यसमा पनि पढ्न सक्नुहुनेछ। र मेरो स्लाइडहरू पनि तपाईँहरूले अब आइग्लोबको ग्रुपमा हुनुहुन्छ भने तपाईँहरूले त्यो ग्रुपमा पनि हामीले स्लाइड हालिदिनेछौँ, त्यहाँबाट पनि इन्फर्मेसन पाउन सक्नुहुनेछ है। क्वालिफिकेसनको कुरामा तपाईँहरूले अब डिप्लोमा पास गरेको हुनु पऱ्यो, डिप्लोमा र तपाईँले अब 3 महिनाको ट्रेनिङ भनेको छ भने 3 महिनाको, नत्र अब इन्सपेक्टरको लागि तयारी गर्दै हुनुहुन्छ भने 6 महिनाको ट्रेनिङ पनि लिएको हुनुपर्छ। ल अब यति भन्दै हामी हाम्रो स्लाइडतिर जाउँ। यहाँ गइसकेपछि तपाईँहरूको अब परीक्षा विधि के कसरी लिन्छ भनेर यहाँ परीक्षाको स्वत जानकारी लिएको छ थोरै। यसमा चाहिँ तपाईँहरूको अब प्राविधिक प्रहरी निरीक्षक, नायब निरीक्षक र सहायक निरीक्षकको कसरी कसरी हुन्छ भन्दाखेरि तपाईँहरूको सुरुमा स्वास्थ्य परीक्षण हुने भयो, त्यसपछि तपाईँहरूको रिटर्न र एमसिक्यू बेसमा गरेर दुई थरी अब क्वेसन एक्जाम हुने भयो। तपाईँहरूको एक्जामपछि फेरि एकचोटि स्वास्थ्य परीक्षण हुन्छ र त्यसपछि तपाईँहरूको इन्टरभ्यू हुन्छ। त्यसपछि अब तपाईँहरूको अब इन्टरभ्यू पछि सिलेक्सन भयो भएन भन्ने कुरा त्यहाँहरूबाट थाहा हुन्छ। यो एकदम लङ प्रोसिजर हुन्छ, मैले अहिले सर सर्टमा भनिदिएँ। प्राविधिक प्रहरी जवानको पनि त्यही हिसाबले नै हुने गर्छ। तपाईँहरूको जवानको चाहिँ अब क्वालिफिकेसन पनि एससी पास गरेर तपाईँहरूले 1 महिनाको ट्रेनिङ लिएको हुनुपर्छ भन्ने भइसकेपछि तपाईँहरूको टेन्टेटिभली अब सिलेबसमा त्यति धेरै डेप्थमा जानुपर्ने खालको हुँदैन, पढाइ गर्ने कुरा धेरै हुँदैन। तर अब प्राविधिक क्षेत्रको भइसकेपछि तपाईँहरूले प्राविधिक नलेज चाहियो, तपाईँहरूलाई वर्ड प्रोसेसिङ स्किलहरू चाहियो, स्प्रेडसिटको स्किलहरू चाहियो र त्यसमा बेसिक कम्प्युटर फन्डामेन्टल्स र हार्डवेयरको कुरा पनि थोरै चाहिने हुन्छ। त्यसमा चाहिँ सिलेबस हामी तपाईँलाई सेयर गरिदिनेछौँ। यति भन्दै अहिले मैले स्क्रिन सेयरलाई स्टप गरेँ र तपाईँहरूको छोटो समयमा मैले सिलेबसको बारेमा पनि डिस्क्रिप्सन गरिदिनेछु एकैछिन है। त्यसको लागि म अर्को स्क्रिन सेयर गर्न जाँदैछु। तपाईँहरूले ट्रेनिङ भनेरै खुलाएको छ सर्टिफिकेटमा तपाईँहरूले भन्यो भने अब तपाईँ त्यहाँ ड्युरेसन खुलाएको हुनु पऱ्यो। त्यो भने चाहिँ ड्युरेसन खुलाएको छ भने तपाईँहरूले 3 महिना ट्रेनिङ, 6 महिना ट्रेनिङ त्यसरी पाउनुहुनेछ। ट्रेनिङको लागि अब यहाँ हाम्रो आइग्लोबमा पनि ट्रेनिङको कुराहरू हुन्छ। कोहीसँग अब ट्रेनिङ छैन, ट्रेनिङ लिनु बाँकी छ भने उहाँहरूले अब सम्पर्क गर्न सक्नुहुनेछ। ट्रेनिङ तपाईँहरूको हकमा अब पाउनुहुनेछ। तपाईँहरूले 3 महिनाको, 6 महिनाको कति ड्युरेसन खुलाएको हुनु पऱ्यो, त्यसमा ट्रेनिङको सर्टिफिकेट भनेपछि यो टपिकको चाहिँ ट्रेनिङ लिएको भन्नुहुन्छ भने तपाईँहरूले ट्रेनिङको सर्टिफिकेट त्यही खुलाउनु मिल्नेछ त्यसमा चाहिँ।
ट्रेनिङको सर्टिफिकेटमा कुनै पनि अब प्राइभेट कम्पनी, पब्लिक कम्पनी भनेर खुलाएको छैन भ्याकेन्सीमा, त्यही भएर तपाईँहरूले ट्रेनिङ लिनु चाहिँ ट्रेनिङ अब मान्यता प्राप्त संस्था भन्नाले ट्रेनिङ गराउन सक्ने इन्स्टिच्युट भनेर मान्यता लिएको हुनु पऱ्यो उसले। मान्यता प्राप्त संस्थाबाट गरेको ट्रेनिङले तपाईँहरूले अब उनीहरूको अफिसियली स्ट्याम्प भएको सर्टिफिकेट चाहिने हुन्छ तपाईँहरूलाई। अब डिजिटल कपी अथवा फिजिकल कपी त्यही अनुसारले तपाईँहरूले गर्न सक्नुहुनेछ। तपाईँहरूले अब इन्सपेक्टरको लागि नै तयारी गर्दै हुनुहुन्छ भने चाहिँ ब्याचलर्स कम्प्लिट भइसकेको हुनुपर्छ है, नत्र चाहिँ तपाईँहरूले अब असही र सही पदमा तयारी गर्न पाउनुहुनेछ। तर ब्याचलर्सको सर्टिफिकेट नभइकन चाहिँ तपाईँले त्यतिकै एप्लाई गर्न पाउनुहुने छैन यो चाहिँ। मैले फेरि पनि कक्षामा उपस्थित सबैजनालाई स्वागत गर्न चाहेँ। आजको कक्षामा हामीले अब आइग्लोबमा क्लासेसहरू हुँदाखेरि तपाईँहरूको केही बेरमा अब जिकेको क्लास स्टार्ट हुनेछ। तपाईँहरूको सब्जेक्ट वाइज टेक्निकल नलेज अनुसारले अब सामान्य ज्ञान आज तपाईँहरूको संविधान सम्बन्धी कक्षा हुनेछ, सञ्चालन हुनेछ। त्योभन्दा पहिला चाहिँ हामीले आइग्लोबमा तपाईँहरू आबद्ध भइसकेपछि क्लासेसहरू कसरी पाउनुहुनेछ, रेकर्डेड भिडियो के हुन्छ, त्यसमा एक्जामको सिस्टम के छ भनेर पनि धेरैले क्वेसन गर्नुभएको थियो। त्यो हिसाबले चाहिँ हामीले अब आइग्लोबको बारेमा पनि केही कुरा चाहिँ मैले अहिले राख्न चाहेँ है त। यसबाट तपाईँहरूको आज ओरिएन्टेसन क्लास पनि भयो होइन। पहिलो कक्षा अब सबै तहलाई हामीले फोकस गर्दाखेरि चाहिँ अब जिकेको क्लास चाहिँ सबैलाई मिल्ने हुन्छ। यसपछि तपाईँहरूलाई हामी कन्ट्याक्ट गर्नेछौँ। कन्ट्याक्ट गरिसकेपछि तपाईँहरूको के आउँछ फिडब्याक, त्यही अनुसारले हामी क्लास राख्दै जान्छौँ। त्यो चाहिँ तपाईँहरूको सब्जेक्ट वाइज स्पेसिफिक तपाईँहरूको जुन लेभल छ त्यही लेभलको, जुन फ्याकल्टी छ त्यही। अब तपाईँहरू उड्यानको हुनुहुन्छ, कोही क्यानको हुनुहुन्छ भने क्यानको क्लासेस पाउनुहुने भयो, कोही अब यता इन्सपेक्टरपट्टिको नेपाल पुलिसको तयारी गर्दै हुनुहुन्छ भने तपाईँहरूले आफ्नो क्लास पाउने हुनेछ। यति भन्दै अब हाम्रो आइग्लोबको बारेमा थोरै मैले चाहिँ अब कुरा राख्न चाहेँ। पहिलो कुरा चाहिँ तपाईँहरूको अब क्लास स्टार्ट भइसकेपछि हामीले चाहिँ तपाईँहरूलाई एउटा सिस्टममा जोड्नेछौँ। पहिलो कुरा तपाईँहरूको अब लिङ्क आउने रेगुलर क्लास हाम्रो अनलाइन क्लास भइसकेपछि जुमबाट क्लास हुन्छ, बेलुका बेलुका क्लास हुनेछ र तपाईँहरूको कहिलेकाहीँ समय टिचरको पनि समय मिलेको र तपाईँहरूको पनि समय मिलेको बेलामा चाहिँ बिहान पनि हामीले क्लास राख्नेछौँ। तपाईँहरूको हरेक दिनको क्लास बेलुका बेलुका क्लास हुँदाखेरि 4 बजे अथवा ढिलाकोमा नि 5 बजेसम्म तपाईँहरूको क्लास लिङ्क आइसक्छ वाट्सएप ग्रुपमा। अहिले तपाईँहरू जसरी ग्रुपमा जोडिनुहुन्छ अथवा जोडिनु भएको छैन भने पनि हामी केही बेरमा ग्रुपको लिङ्क पठाउँछौँ, त्यही अनुसारले तपाईँहरू वाट्सएप ग्रुपमा जोडिनुहुन्छ र त्यो ग्रुपमा जोडिसकेपछि हामीले हरेक दिन त्यसको यो सरले यति बेसी यो विषय चाहिँ यति बजीदेखि यति बजीसम्म पढाउनुहुन्छ भनेर ग्रुपमा लिङ्क हालिदिन्छौँ। त्यति भइसकेपछि तपाईँहरूलाई 2-4 घन्टा अगाडि नै थाहा पाउनुभयो, त्यो अनुसारले आफ्नो टाइम म्यानेज गर्न सक्नुहुनेछ तपाईँहरूले। अनि अब त्यो वाट्सएप ग्रुपमा नोटिस हालिसकेपछि तपाईँहरूलाई अब 8 बजे क्लास हुँदैछ भनिसकेपछि तपाईँहरू 8 बजे जोइन हुनुहुन्छ, क्लासमा बस्नुहुन्छ। के गरी तपाईँहरूले क्लासमा बस्न भ्याउनु भएन अथवा कतै बिजी हुनुभयो, बत्ती गयो, अनलाइनमा त त्यो पनि समस्या हुनसक्छ, बत्ती गयो क्लासमा बस्न भ्याइएन भने पनि तपाईँहरूले चाहिँ आएर क्लासमा अब आजको क्लास त छुटिहाल्यो, भोलिको क्लासदेखि रेगुलर क्लास त लिन पाउनुहुन्छ, तर आजको छुट्टीको क्लास पनि फिजिकल क्लास भएको भएपछि तपाईँहरूले अब छुटिहाल्यो भन्ने हुन्थ्यो, नोट मात्र पाउनुहुन्थ्यो। अनलाइन क्लास भइसकेपछि चाहिँ त्यसको हरेक दिन अब आज पनि हामीले क्लास रेकर्ड गरेको छौँ। यो क्लासको रेकर्डेड भिडियो तपाईँहरूले युट्युब मार्फत अथवा अर्को कुनै मिडियम मार्फत पाउनुहुनेछ क्लासको अब रेकर्डेड भिडियो हेर्नको लागि पनि होइन। यसै गरी तपाईँहरूले अब हरेक दिनको लाइभ क्लासेसको पनि रेकर्डेड भिडियो चाहिँ भोलिपल्ट पाउनुहुनेछ। आज बेलुका सञ्चालन भएको क्लासको रेकर्डेड भिडियो भोलिपल्ट तपाईँहरूको गुगल क्लासरुममा अपलोड हुनेछ। मैले गुगल क्लासरुम भन्ने बित्तिकै थोरै एउटा डेमो देखाउन चाहेँ है त यसको। मेरो स्क्रिन सेयर गर्न गइरहेको छ, स्क्रिन सेयर भइरहेको छ होला मेरो अहिले। यसरी तपाईँहरूको हरेक क्षेत्रमा यो आइग्लोबमा आइसकेपछि तपाईँहरू यो अब जिकेको class, computer engineer, NEA, sub engineer, civil भनेर सबै क्षेत्रको विभिन्न क्षेत्रका शिक्षक सेवादेखि लोकसेवा र त्रिभुवन युनिभर्सिटीको टियु सेवा आयोगको पनि हामीले क्लासेसहरू सञ्चालन गर्ने गर्छौँ। यसै गरी तपाईँहरूको पनि एउटा नयाँ ग्रुप क्रिएट हुन्छ, नयाँ क्लासरुम क्रिएट हुन्छ र तपाईँहरूको त्यहाँ हरेक क्लासरुममा चाहिँ नोट, रेकर्डेड भिडियोहरू अपलोड हुँदै जानेछ। यहाँ पनि अब हरेक दिनको रेकर्डेड भिडियोहरू यसरी अपलोड भएको हुन्छ, नोट्सहरू पनि यसरी अपलोड भएको हुन्छ। तपाईँहरूले सबै कुराको एक्सेस पाउनुहुनेछ।
यो चाहिँ तपाईँहरूले अब क्लास लिनुभयो भने पनि तपाईँले त्यो दोहोऱ्याएर रिभिजन गर्नको लागि सजिलो हुने भयो एक भनेको। अर्को भनेको तपाईँको क्लास छुटिहाल्यो, कहिलेकाहीँ क्लास लिन पाउनु भएन भने पनि यो रिभिजन गर्न पाइयो, अघिल्लो भिडियोबाट छुटेको क्लास कभर गर्न पाइयो र भोलिपल्ट क्लास हुने गर्छ। त्यसमा चाहिँ अब प्रशिक्षकसँग मैले हिजोको क्लासमा आउनु पाएको थिइनँ, मैले क्लास छुटाएको थिएँ, यो कुरा चाहिँ मैले बुझिनँ हिजोको क्लासमा भनेर फेरि फेरि त्यो कुरा पनि दोहोऱ्याएर सोध्न पाइयो नि त। त्यसरी तपाईँहरूको यो एउटा सिस्टम छ। यसमा चाहिँ तपाईँहरूको अब मोबाइलबाट जोडिन पाउनुभयो तपाईँहरूले, अब ल्यापटप कम्प्युटरबाट पढ्नुहुन्छ भने त्यही अनुसारले, र एन्ड्रोइड आइओएस यसमा अब दुवैमा कम्प्याटेबल हुनुहुन्छ तपाईँहरू, दुइटैमा जोइन गर्न पाउनुहुन्छ। Mobile, laptop, Android iOS केमा पनि समस्या आएन यसमा चाहिँ। र यो सँगसँगै हामीले तपाईँहरूको इक्जामको सिस्टम पनि देखाउन चाहेँ मैले। तपाईँहरूको चाहिँ अब आइग्लोबमा जोडिसकेपछि भर्ना गर्नुभएको विद्यार्थीहरूलाई त अब एक्स्ट्रा चार्ज तपाईँहरूको अब अब्जेक्टिभको लाग्ने भएन होइन। त्यसमा अब्जेक्टिभ इक्जाम चाहिँ तपाईँहरूको विकली नै हुन्छ, विकली शनिबार शनिबार, हरेक शनिबार फिजिकल्ली आउनुहुन्छ भने हाम्रो अफिस बागबजार काठमाडौँमा छ, तपाईँहरू त्यहीँ आएर दिन सक्नुहुन्छ इक्जाम चाहिँ। ठ्याक्कै यो रत्न पार्कको आकासे पुलकै छेउको बिल्डिङमा छ तपाईँहरूको होइन। त्यहाँ आएर इक्जाम दिनु पनि पाउनुहुनेछ। र अनलाइनबाट दिन्छु म भ्याउँदिनँ आउन, अथवा भ्याली बाहिर हुनुहुन्छ धेरै विद्यार्थीहरू त भ्याली बाहिरको पनि हुनुहुन्छ होला, उहाँहरूले चाहिँ अनलाइन माध्यमबाटै दिन्छु भन्नुहुन्छ भने चाहिँ अब अनलाइन क्लास लिइसकेपछि अनलाइन माध्यमै दिन्छु म भन्नुहुन्छ भने अनलाइन माध्यमबाट पनि इक्जाम दिन पाइयो त्यसमा चाहिँ है तपाईँहरूले। ल अब म यहाँ हाम्रो वेबसाइट आइग्लोब एकाडेमी भनेर सर्च गरौँ। आइग्लोब एकाडेमी भनेर सर्च गर्ने बित्तिकै सुरुमा हाम्रो फेसबुक पेज आउँछ। अब हाम्रो युट्युब पेज पनि तपाईँहरूले के अरे डेमोहरू हेर्नु छ, अरू कुनै विषयको पनि पढ्नुहुन्छ भने यहाँ गएर एकचोटि भिजिट गर्नु होला, नत्र हाम्रो वेबसाइट चाहिँ यो हो iglobefdn.com भनेर। यो वेबसाइटमा गइसकेपछि तपाईँहरूले सुरुमा चाहिँ यस्तो इन्टरफेस देखिन्छ होइन। यसलाई तपाईँहरूले कट गर्न सक्नुहुनेछ। ल अब यहाँ इन्टरफेसबाट तपाईँहरूले पहिलोचोटि इक्जाम दिँदै हुनुहुन्छ भने चाहिँ आइडी क्रिएट गर्नु पऱ्यो। पहिलोचोटि यहाँ रजिस्टर भन्ने ठाउँमा गएर आइडी क्रिएट गर्नु होला होइन, रजिस्टर एज स्टुडेन्ट, अनि तपाईँहरूको आफ्नो फ्याकल्टी चुज गर्नुहोस्। अहिलेको लागि तपाईँहरूको यहाँ फ्याकल्टी देखिएको छैन, नत्र तपाईँहरूको फ्याकल्टी अब क्यानको स्टुडेन्ट हुनुहुन्छ भने तपाईँहरूको फर्स्ट पेपर, हरेक फ्याकल्टीको फर्स्ट पेपर एउटै हुन्छ। तपाईँहरूको ATS, airworthiness, civil engineer, sub engineer सबैको तपाईँहरूको फ्याकल्टी एउटै हुन्छ। र यता हाम्रो अब नेपाल प्रहरीको कुरा गर्दाखेरि पनि सहीको असहीको हामीले अब छुट्टै छुट्टै फ्याकल्टी राख्छौँ। यहाँ चाहिँ तपाईँहरूको फ्याकल्टी देखाउँछ नेपाल प्रहरी अनि इन्सपेक्टर, सब इन्सपेक्टर भन्ने छुट्टै छुट्टै यहाँ तपाईँहरूको तह राख्दै हुन्छ। त्यही अनुसार तपाईँहरू फ्याकल्टी चुज गर्नुहोला। अब आजको लागि चाहिँ मैले के भने भन्दाखेरि यो भिडियो हेर्दा हेर्दै, क्लासरुमको भिडियो हेर्दा हेर्दै कोही स्टुडेन्टहरूले आइडी बनाउनुहुन्छ भने चाहिँ तपाईँहरूले यहाँ गएर लोकसेवा आयोग अथवा पिएससी भनेर फ्याकल्टी चुज गरेर एउटा आइडी क्रिएट गर्नुभयो भने चाहिँ तपाईँहरूले जिके र आइक्यूको एउटा इक्जाम चाहिँ फ्रीमा दिन पाउनुहुनेछ। भोलि अब हाम्रो शनिबार चाहिँ इक्जाम हुने गर्छ होइन। भोलि पनि एउटा इक्जाम छ हाम्रो, भोलि बिहान 7 बजीदेखि हाम्रो इक्जाम छ। अहिले आइडी क्रिएट गर्नुभयो भने तपाईँहरूले भोलिको इक्जाममा जिके र आइक्यू, अब जिके र आइक्यू भन्नाले तपाईँले यही क्षेत्रमा नभइकन हरेक क्षेत्रमा काम लाग्न सक्ने कुरा हो। त्यही भएर जिके र आइक्यूको इक्जाम चाहिँ भोलिको लागि, अब आज यो क्लास भइसकेको हुनाले भोलिको लागि तपाईँहरूले फ्रीमा इनरोल गरेर त्यो चाहिँ दिन पाउन सक्नुहुनेछ। नत्र एडमिटेड स्टुडेन्टलाई त फ्री अफ कस्ट नै हो, र नन एडमिटेड स्टुडेन्टलाई चाहिँ थोरै चार्ज लाग्ने गर्छ यो कुरामा चाहिँ। ल अब यति भन्दै हामी फेरि अब हाम्रो कोर्स कन्टेन्टमा छौँ। अब हामीले सुरुमा अब स्टुडेन्टको आइडी क्रिएट गर्नुपर्ने भन्ने भयो। पहिलोचोटि तपाईँहरूले अब रजिस्टर गर्दै हुनुहुन्छ, इक्जाम दिनु खोज्दै हुनुहुन्छ भने रजिस्टरमा जानुहुन्छ तपाईँहरू, अनि यहाँ अब आइडी क्रिएट गर्ने ठाउँमा आइपुग्नुभयो। तपाईँहरूले फुल नेम हाल्नुहुन्छ, आफ्नो इमेल हाल्नुहोस्, तपाईँहरूले युज गर्नुहुने इमेल हाल्नुहोस् र पासवर्ड एउटा क्रिएट गर्नुहोस्। यो पासवर्डमा चाहिँ तपाईँहरूले अब आफ्नै पासवर्ड, जिमेलको पासवर्ड हाल्नुपर्ने होइन, यो हाम्रो आइग्लोब सिस्टममा लगइन गर्नको लागि मात्र हो। त्यही भएर तपाईँहरूले पासवर्ड चाहिँ एकदम सजिलो राख्नुहोस्। अब अरूले फेरि सजिलो भनेर धेरै सजिलो पनि राख्नु भएन, अलिकति गाह्रै खालको पासवर्ड राख्नु पऱ्यो जे होस्, तर अरूले कपी गर्न नसकोस् भन्ने खालको पासवर्ड र आफूले नबिर्सियोस् भन्ने खालको पासवर्ड राख्नु होला। र पासवर्ड राखिसकेपछि तपाईँहरूले आफ्नो जेन्डर र फोन नम्बर हाल्नुहुन्छ अनि एड्रेस, यति सबै कुरा भरिसकेपछि तपाईँहरूले I am not a robot भन्ने एकचोटि भेरिफिकेसनको लागि थिचिदिनुहुन्छ। यहाँ अब उसले अहिले भेरिफाई गरिहाल्यो मेरो चाहिँ, तर तपाईँहरूको केसमा कहिलेकाहीँ नगर्न पनि सक्छ, कहिलेकाहीँ उसले भर्याङ भनेर भनिदिन्छ, स्टेयर्स भनिदिन्छ, बस भनिदिन्छ, ट्राफिक लाइट भनिदिन्छ, उसले जे भन्यो त्यो हिसाबले चुज गरेर तपाईँहरूले नेक्स्ट गर्न सक्नुहुन्छ। अब प्राविधिक क्षेत्रको यो क्लास भइसकेपछि तपाईँहरूलाई यो कुरा त बुझाउनु नपर्ला होइन, जसमा मलाई लाग्छ। अनि अर्को कुरा मैले के थप्न चाहेँ भन्दाखेरि तपाईँहरूले एकचोटि आइडी क्रिएट गरिसक्नु भएको छ भने चाहिँ तपाईँहरूको मोबाइल नम्बर अनि इमेल आइडी भनेको चाहिँ तपाईँहरूको प्राइमेरी की हो, यो चाहिँ कहिले पनि रिपिटेड हुँदैन। अब एउटै मोबाइल नम्बरबाट अथवा एउटै इमेल आइडीबाट चाहिँ दुई तिनवटा आइडी क्रिएट गर्न मिल्दैन। अब सिस्टममा उसले राख्दाखेरि पनि कुन ठाउँमा गएर राख्दैन, डेटाबेस पनि क्र्यास हुने गर्छ। त्यही भएर यहाँ चाहिँ कहीँ पनि अब बस्दैन सिस्टममा चाहिँ होइन। तपाईँहरूको एउटा इमेलबाट एकचोटि र एउटा मोबाइल नम्बरबाट एकचोटि मात्र आइडीहरू चाहिँ राख्ने, आइडी क्रिएट गर्न मिल्छ। मैले पहिले आइडी क्रिएट गरिसकेको छु, त्यही भएर मैले यहाँ केही पनि गइनँ।
म ब्याक गएर अब हाम्रो तपाईँहरूले अब एकचोटि आइडी क्रिएट गरिसक्नुभयो भने त्यहाँबाट आइडी क्रिएट गरेर बाहिर आउनुहुन्छ फेरि। अनि यहाँ आइसकेपछि तपाईँहरूले लगइन भन्ने ठाउँमा जान सक्नुहुन्छ। अब लगइन गर्दाखेरि चाहिँ यहाँ सुरुमा एडमिनलाई साइन इन एजको ठाउँमा एडमिनबाट चेन्ज गरेर तपाईँहरूले स्टुडेन्ट भनेर बनाउनुहुन्छ। स्टुडेन्ट बनाइसकेपछि यहाँ तपाईँहरूको अब इमेल हाल्ने ठाउँ, पासवर्ड हाल्ने ठाउँ चाहिँ यसरी देखिन्छ। यहाँ अब तपाईँले मैले एउटा सर्टेन कुनै आइडी हालेर हेरेँ अहिलेको लागि हाम्रै आइग्लोबको। फेरि यहाँ I'm not robot भन्ने अप्सन आउँछ, यहाँ गएर साइन इन गर्छौँ हामीले। यो साइन इन गरिसकेपछि तपाईँहरूको पहिलोचोटि यसरी इक्जामको इन्टरफेस खुल्छ। तपाईँले अब भोलिकै इक्जामको लागि पनि तपाईँहरूले अहिले आइडी क्रिएट गर्न सक्नुहुनेछ। तपाईँहरूले जिके र आइक्यूको इक्जाम फ्रीमा दिन पाउनुहुन्छ। यो कुरा मैले फेरि पनि दोहोऱ्याएँ। तपाईँहरूले पहिलोचोटि इक्जाम दिँदाखेरि 0000 भनेर आउँछ। तपाईँहरूले कुनै पनि इक्जाम दिनुभएको छैन, इनरोल गर्नुभएको छैन, पास फेल केही पनि हुनुभएको छैन, तपाईँहरू 0 भनेर देखाउँछ। मैले यहाँ पहिला पनि इक्जाम दिएको छु, त्यही भएर मेरोमा थोरै अब तलमाथि अङ्कहरू देखाइराखेको छ। पहिलोचोटि इक्जाम दिन अब तपाईँहरू यहाँ आइसकेपछि यहाँ देब्रे साइडमा हाम्रो इनरोलमेन्ट भन्ने सेक्सन देखिन्छ। यो इनरोलमेन्टमा एकचोटि क्लिक गर्नुहोस्, त्यसपछि इक्जाम भन्ने ठाउँमा आउनु होला। इक्जाम दिँदै हुनुहुन्छ तपाईँ, इक्जाममा आउनुहोस्। त्यसपछि यहाँ इक्जाम लिस्ट भनेर आइपुगेको हुन्छ। यहाँ पनि हाम्रो अब एक्जाम टेस्टिङ भनेर यहाँ देखाइराखेको छ। एक्जाम टेस्टिङ मोड भनेर चाहिँ के देखाइराखेको छ भन्दाखेरि इनरोल एक्जाम भनेर सुरु गरिराखेको छ नि, यो 12/28को एक्जाम भनेर इनरोल एक्जाम मैले गरेँ। यो चाहिँ भोलिको लागि हो। अहिलेको हामी कम्प्युटर इन्जिनियरिङ भनेर देखाइराखेका छौँ रहेछौँ। अब कम्प्युटर फिल्डकै हुनुहुन्छ तपाईँहरू, अब कम्प्युटर फिल्डकै हुनुहुन्छ भने थोरै क्वेसन तपाईँहरूले चिन्ने पनि हुनुहुन्छ होला। तर यहाँ क्वेसन अब भोलिको इक्जाम भइसकेपछि आज क्वेसन देखाएको छ कि छैन हामी अहिले चेक गरौँ है त। यसमा चाहिँ स्टार्ट एक्जाम भनेर यहाँ आउँछ। हामी स्टार्ट एक्जाम गर्दाखेरि यहाँ के भनेको छ, अब भोलि मात्रै स्टार्ट गर्न मिल्छ एक्जाम, आज मिलेन भनेर भनेको छ। यहाँ भोलिको डेट राखेको हुनाले भोलिदेखि मात्रै इक्जाम स्टार्ट हुनेछ यसमा चाहिँ है। ल, यसै गरी तपाईँहरूले यहाँ स्टार्ट एक्जाम गरेर अहिले ठ्याक्क भोलिदेखि चाहिँ स्टार्ट गर्न मिल्ने रहेछ। यो चाहिँ आजले खुलेन, अहिले त तपाईँहरूलाई इक्जामको इन्टरफेस पनि देखाइदिन्थेँ म होइन। अब इक्जाम तपाईँहरूले दिइसक्नु भएपछि यहाँ सर र एमसीक्यू क्वेसन आउँछ, चारवटा अप्सन आउँछ, त्यो नेक्स्ट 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 गर्दै तपाईँहरू जानुहुन्छ। त्यसमा कुनै क्वेसन छुटाउनु भयो भने त्यहाँ मार्क पनि गर्ने अप्सन आउँछ, यो क्वेसन मैले छुट्याएको छु भनेर यो अगाडि पछाडि गरेर सबै हेर्न मिल्छ। एकदेखि तपाईँको 100वटा क्वेसन आउँछ। यो पिएससीको भएको हुनाले, तपाईँहरूको क्यानको भएको हुनाले त्यही अनुसारको मार्किङ, तपाईँहरूको मार्किङ वेटेज अनुसारले एकदेखि 50वटा आउने भयो। त्यसमा कुन टपिकबाट कतिवटा, जिकेको कतिवटा, आइक्यूको कतिवटा, इङ्ग्लिसको कतिवटा हुन्छ भनेर त्यहीँ छुट्याएको हुन्छ। त्यही सिलेबस अनुसारले क्वेसन आउने भयो। यता इन्सपेक्टरको दिँदै हुनुहुन्छ भने तपाईँहरूको कुन सेक्टरबाट कतिवटा आउने भयो, अब जिकेको एमसिक्यूको कतिवटा आउने भयो, टेक्निकल क्वेसनबाट कतिवटा एमसिक्यू आउने भयो भनेर सबै त्यो सिलेबसमा जति जति छुट्याएको हुन्छ त्यही अनुसारले नै क्वेसन हुन्छ हरेक मक टेस्टमा। त्यो चाहिँ तपाईँले त्यही अनुसारले यहाँ इक्जाम पनि दिन पाउनुहुनेछ। यो चाहिँ अब फिजिकल्ली आउँदा नि एउटै क्वेसन हुनेछ, अनलाइन आउँदाखेरि नि एउटै क्वेसन हुनेछ। एउटा हप्तामा चाहिँ एउटै क्वेसन हुने हो। त्यही भएर तपाईँले अब इदर फिजिकलमा आउनुहुन्छ भने फिजिकलमै दिनुहोस्, अनलाइनमा आउनुहुन्छ भने अनलाइनमै दिनुहोस् त्यो चाहिँ है। यति गरिसकेपछि तपाईँहरूले इक्जाम दिनुहुन्छ र इक्जामको रिजल्ट हेर्नुको लागि चाहिँ फिजिकलमा चाहिँ अब हामीले बिहानको इक्जामको हामी बेलुका 5 बजे रिजल्ट आउट गर्छौँ होइन। र अनलाइनको इक्जामको चाहिँ अहिले भर्खर ठ्याक्क रिजल्ट, अब इक्जाम दिनुभयो ठ्याक्क रिजल्ट आइहाल्छ त्यहाँ चाहिँ। अब एक्जाम रिपोर्टमा गएर चाहिँ हामीले रिजल्ट हेर्न सक्छौँ। यहाँ गइसकेर सर्च एक्जाम भनेर हामी सर्च गर्छौँ एउटा जुनै पनि इक्जाम। मैले अब धेरैवटा इक्जाम दिइसकेको छु होइन। अहिलेको लागि हाम्रो यो कम्प्युटर इन्जिनियरकै यो 10 महिना 24 गतिको इक्जाम भनेर देखाएको छ। यसमा हामीले क्लिक गरौँ। तपाईँहरूलाई सुरुमा अब जिकेको आइक्यूको क्वेसन आउने भयो यहाँ माथि। यो पहिला पनि मैले डेमो इक्जामको लागि मात्र देखाएको हुनाले चाहिँ यहाँ दुईवटा क्वेसन मैले टिक लगाएको रहेछु। त्यसपछि मैले आउट गरेर अरू कुनै पनि एन्सर दिएको छैन होइन। यसमा तपाईँहरूको राइट एन्सरको क्वेसन आयो सुरुमा त, अनि चारवटा अप्सन आयो। अब राइट एन्सर मैले लगाएको अप्सन कुन चाहिँ हो भनेर आउँथ्यो, अनि यो चाहिँ राइट एन्सर भनेर यसरी चार थरी अब कोलममै राखेर देखाएको छ होइन। मैले चाहिँ कुनै पनि नलाएको हुनाले not answer not answer भनेर देखाएको छ। यति गर्दै तपाईँहरू लास्टमा आइसक्नु भएपछि तपाईँहरू यहाँ टेक्निकल क्वेसन पनि छ। तपाईँहरूको अब जुन पदको तयारी गर्दै हुनुहुन्छ, क्यानको तयारी गर्दै हुनुहुन्छ भने क्यानको क्वेसन र यता नेपाल प्रहरीको तयारी गर्दै हुनुहुन्छ भने नेपाल प्रहरीकै क्वेसन पनि आउने गर्छ यो केसमा चाहिँ होइन। तपाईँहरूले यति क्वेसन दिइसकेपछि लास्टमा समराइज रिपोर्ट भनेर यो क्वेसनको आजको अब एन्सर कसरी आएछ, तपाईँहरूको मार्क्स क्यालकुलेसन के हिसाबले भयो भनेर त्यहीँ हेर्न मिल्छ। क्वेसन हाम्रो टोटल क्वेसन 100वटा थियो, यसमा मेरो एउटा पनि मिल्न छ, म फेल भएछु अहिले। तपाईँहरूको अब केसमा त अब तपाईँहरू जान्ने हुनुहुन्छ, अवश्य राम्रो मार्क्स ल्याउनुहुन्छ होला होइन। म चाहिँ अहिलेको केसमा फेल भएँ। यहाँ इनकरेक्ट मेरो चारवटा अप्सन मैले अब टिक लगाएको थिएँ, चारवटामा चारवटै रङ भएछ मेरो। 96वटा क्वेसन मैले गर्दै गरेन, यहाँ अनअटेम्प्टेड भनेर देखाएको छ। अब एउटा क्वेसनको मार्किङ यो चाहिँ पिएससी लोकसेवा आयोग अन्तर्गतको कम्प्युटर इन्जिनियर सङ्घको सिलेबस अनुसारले बनाएको क्वेसन भएको हुनाले यसमा तपाईँहरूको एउटा क्वेसनको राइट एन्सरको मार्किङ 1 आउँछ र रङ एन्सरको नेगेटिभ मार्किङ भनेको 0.2 माइनस हुन्छ, अर्थात् पाँचवटा तपाईँले क्वेसन रङ गर्नुभयो भने चाहिँ तपाईँहरूको एउटा एक मार्क्स घट्छ। अर्थात् एउटा चाहिँ तपाईँहरूले राइट गर्नुभएको छ, पाँचवटा रङ गर्नुभएको छ भने चाहिँ त्यो पाँचवटा रङले एउटा राम्रोलाई नै काटिदिन्छ, जिरोमा आउँछ एन्सर चाहिँ होइन। मेरो एन्सर त अहिले मैले चारवटा रङ गरेको छु, -0.8मा आएको छ, म फेल भयो अहिले भनेर चाहिँ यहाँ देखाइदियो। यसरी नै तपाईँहरूको पनि अब हरेक इक्जाम दिनुहुन्छ तपाईँहरूले, त्यसको सबैको अब एन्सरहरू यसरी नै हेर्न पाउनुहुनेछ। मलाई यहाँ च्याट टन्नै आइसकेको रहेछ, म एकचोटि च्याट हेर्छु।